मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा दक्षिणतर्फ अवस्थित रहेकाले आज देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी त्यसैगरी कर्णाली प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा मध्यम वर्षाको सम्भावना छ। हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा दक्षिणतर्फ अवस्थित रहेकाले मौसमको प्रभाव कायमै रहेको बताइएको छ, जसको प्रभावका कारण कोशी प्रदेश लगायत देशका पहाडी भूभागका विभिन्न ठाउँमा साधारणतया बदली र अन्य ठाउँको भूभागमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले आज बिहान कोशी, बागमती, गण्डकी र लुम्बिनी त्यसैगरी कर्णाली प्रदेशका धेरैजसो ठाउँमा पानी पर्ने सम्भावना रहेको जनाएको छ। दिउँसो कोशी प्रदेशसँगै सुदूरपश्चिम प्रदेश र मध्य प्रदेशका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। कोशी, बागमती, गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थान र बाँकी प्रदेशका तराई भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको बताएको छ। अहिले बिहान भने बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थान तथा मध्य प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो साधारणतया देशैभर साधारणतया बदलिरहने र राति भने कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदलिरही बाँकी भूभागको मौसम आंशिक बदलिरहनेछ। देशका पहाडी भूभागका केही स्थान र तराई भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख गरिएको छ। उसो त गैराती काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। अरू ठाउँको तुलनामा कास्की, सिन्धुपाल्चोक, सुनसरी, पाँचथरमा धेरै पानी परेको छ। भेलबाढी आउने गरी कतै पानी ठुलो पानी नपरेको मौसम पूर्वानुमान महाशाखाले बताएको हो। महाशाखाका अनुसार आज पनि पहाडका केही र तराईका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन अपिल समेत गरेको छ। काठमाडौँको चन्द्रागिरीमा पछिल्लो 3 घण्टामा 12 मिलिमिटर वर्षा मापन भएको हो। सिन्धुपाल्चोकको ढुङ्गेमा 8.6 मिलिमिटर, नुवाकोटको ककनीमा 7.4 मिलिमिटर वर्षा मापन गरिएको छ। शनिबार दिउँसो देशभर साधारणतया बदलिरहने र केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। महाशाखाका अनुसार पछिल्ला केही दिनमा मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। अहिले दक्षिणतर्फ मनसुनको न्यूनचापीय रेखा अवस्थित रहेकाले त्यसकै प्रभावका कारण देशका विभिन्न ठाउँमा पानी परेको बताएको छ। उसो त असार र साउनभन्दा यस वर्ष भदौमा पानी ठुलो परेको छ। पर्याप्त रूपमा असार र साउनमा पानी नपर्दा किसानहरूले हैरानी खेपिरहेको बेला भदौमा भने मुसलधरे पानी परेसँगै किसानहरू खुसी भएका छन्। रोपेको धानमा पर्याप्त रूपमा पानी सिँचाइ गर्न नपाएका किसानहरू भदौ लागेसँगै पर्याप्त पानी परेपछि उनीहरूले आफ्नो रोपेको खेतमा पानी हाल्न पाएका हुन्। अहिले भने किसानहरू खुसी भएका छन्। यस वर्ष समयमै पर्याप्त वर्षा नहुँदा आम्दानी कृषकको धान उत्पादनमा कमी आउने विश्लेषण समेत गरिएको छ। किसानहरूले समयमै पानी नपर्नुको पीडाका सँगसँगै समयमै बिउ बिजन समेत नपाउँदा मलको अभावले अहिले फेरि अर्को आफूलाई समस्या आएको बताएका छन्। सरकारले मध्य प्रदेशमा सबैभन्दा बढी धान उत्पादन क्षेत्र हुने घोषणा गरे पनि यस वर्ष पर्याप्त रूपमा पानी समयमा नपरेका कारण त्यहाँ 20% भन्दा कम उत्पादन हुने अनुमान समेत गरिएको छ। यसतर्फ सरकारको ध्यान जान नसकेको त्यहाँका किसानहरूले बताएका छन्। यस वर्ष मनसुन अवधिभन्दा 15 दिन अगाडि नै मनसुन भेटिए पनि पर्याप्त रूपमा पानी नपर्दा किसानहरूले हैरानी खेप्न बाध्य भएका थिए।
मौसमविदका अनुसार 24 घण्टाभित्र 10 मिलिमिटर भन्दा कम पानी पर्नु हल्का वर्षा, 10 देखि 50 मिलिमिटरसम्म पानी पर्नु मध्यम वर्षा, 50 देखि 100 मिलिमिटरसम्म पानी पर्नु भारी वर्षा, 100 देखि माथि 200 मिलिमिटरसम्म पानी पर्नु धेरै भारी वर्षा र 200 मिलिमिटरभन्दा माथि पानी पर्नु अति भारी वर्षा हो। यस्तै एक दुई स्थान वर्षा भन्नाले सम्बन्धित प्रदेशका जुनसुकै ठाउँमा 10% भन्दा कम क्षेत्रफलमा पानी पर्नु सम्भावना देखिनु हो। यदि 10% भन्दा 30% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने थोरै ठाउँमा पानी पर्न सक्छ भनिन्छ। यसैगरी 30% देखि 50% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने केही स्थानमा पानी पर्न सक्छ भनिन्छ। यस्तै 50% देखि 80% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने धेरै ठाउँमा वर्षा हुन सक्छ भनिन्छ। यदि 80% भन्दा बढी क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने त्यो अधिकांश स्थानमा वर्षा हुने सम्भावना छ भनिएको हो।